तपाईलाई फनफनी घुमाए जस्तो हुन्छ या टाउको हलुको लाग्छ र हिँड्दाखेरि कसैले पछाडिबाट धकेले जस्तो लाग्छ र बसेको बेला र सुतेको बेला सडनली उठ्दाखेरि तपाईलाई घुमेको जस्तो लाग्छ भने तपाईलाई डिजिनेस या कि यो डिजिनेस भएको हुन सक्छ। नमस्कार, म डाक्टर सुशील। आज तपाईहरूलाई डिजिनेस यानि चक्करका मुख्य कारणहरू के के हुन् र चक्कर लागेको बेला हामीले चाहिँ अपनाउने उपायहरू के कस्ता हुन् र कस्तो बेलामा चाहिँ हामीले चाहिँ डाक्टरकोमा जानुपर्छ भन्ने बारेमा आज म जानकारी गराउँछु। चक्कर लाग्नुको कारणहरू धेरै छन्। तीमध्ये प्रमुख कारणहरू जस्तै तपाईको भित्रीको कानको समस्या छ भने, अर्को चाहिँ सडनली तपाईको ब्लड प्रेसर रक्तचाप चाहिँ कम भएको छ या कि तपाईको सुगर ग्लुकोज लेभल चाहिँ कम भएको छ, अर्को चाहिँ डिहाइड्रेसन जसमा चाहिँ तपाईको चाहिँ नुनको कमी र पानीहरूको कमी छ भने पनि चक्कर लाग्ने गर्छ। अर्को चाहिँ कुनै मेडिसिनहरू खाइराख्नु भएको छ लामो समयसम्म, मेडिसिनको साइड इफेक्टले गर्दा पनि तपाईको चक्कर लाग्ने हुन्छ। अर्को चाहिँ मानसिक तनावहरूले गर्दा जस्तै तपाई एन्जाइटी या कि डिप्रेसन या कि त्यो रिलेटेड एन्टिसाइकोटिक र कुनै मेडिसिनहरू खाइराख्नु भएको छ पनि तपाईलाई चाहिँ चक्कर लाग्ने सम्भावना हुन्छ। अर्को चाहिँ तपाईलाई चाहिँ राति चाहिँ निन्द्रा राम्रोसँग पुगेको छैन, थकान महसुस गरिराख्नु भएको छ भने पनि तपाईलाई चाहिँ चक्कर लाग्ने सम्भावना हुन्छ। तर म आज चाहिँ तपाईहरूलाई चाहिँ सामान्य र सरल तरिकाले चाहिँ कसरी छुटाउने यो चक्कर लाग्ने चाहिँ कानको समस्याले गर्दा भएको हो कि प्रेसर कम भएको हो कि या कि अरू समस्याले गर्दा भएको छ भने चाहिँ म आज चाहिँ अलि सिम्पल वेले चाहिँ क्लियर गरिदिन्छु। यदि भित्री कानको समस्या छ भने तपाईले चाहिँ यदि बसेको अवस्थामा या सुतेको अवस्थामा चाहिँ यदि तपाईले चाहिँ टाउको घुमाउँदाखेरि यदि फनफनी घुमे जस्तो लाग्ने र साथसाथै तपाईलाई चाहिँ वाकवाकीहरू हुने, हलुको टाउकोहरू हुने जस्ता समस्या छ भने तपाईले चाहिँ BPPV means benign paroxysmal position vertigo हुन सक्छ। यसमा के हुन्छ भने क्याल्सियम कार्बोनेट क्रिस्टल हुन्छ जुन हाम्रो भित्री कानभित्र हुन्छ, त्यो नर्मल पोजिसनबाट लिक भएर अर्को पोजिसनमा जाँदाखेरि चाहिँ भएको चाहिँ त्यति बेला चाहिँ या मिसम्याच भएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ यस्तो महसुस हुन्छ। अर्को चाहिँ के हुन्छ भने भेस्टिबुलर न्युराइटिस र लेब्रिन्थाइटिस भन्छ, जुनमा कि तपाईँको चाहिँ कानको चाहिँ सुजनहरू भयो भने तपाईले चाहिँ त्यस्तो समस्या हुन्छ। यो टाइममा चाहिँ तपाईको चाहिँ जस्तै तपाई चाहिँ बसेको बेला आँखा बन्द गरेपछि चक्कर लाग्छ। आँखा बन्द गरेपछि तपाईले चक्कर यदि लागेको छ भने तपाईले चाहिँ भेस्टिबुलर न्युराइटिस कारणले गर्दा हुन सक्छ। अर्को चाहिँ भेस्टिबुलर रोप्याथी हुन्छ, जुनमा कि तपाईले चाहिँ अँध्यारो कोठामा चाहिँ तपाईले चाहिँ ब्यालेन्स गर्न चाहिँ गाह्रो हुन्छ। त्यति बेला चाहिँ अँध्यारो कोठामा चाहिँ तपाईले हिँड्न चाहिँ चक्कर लाग्ने समस्या हुन्छ। मेनियर्स डिजिजहरू हुन्छ। त्यस्ता यदि यस्ता समस्याहरू छ भने, यस्तो छ भने यो तपाईको चाहिँ भित्र कानको समस्या हुन सक्छ। अर्को के छ भने तपाईको चाहिँ तपाई आरामले बस्नु भएको छ या सुत्नु भएको छ, त्यति बेला चाहिँ तपाईले सडनली उठ्दाखेरि यदि पुरै घर घुमे जस्तो लाग्यो भने, तपाईले चाहिँ अर्थोस्ट्याटिक हाइपोटेन्सन भन्छौँ हामी, प्रोक्सिमल हाइपोटेन्सन भन्छौँ, जुनमा चाहिँ तपाईको चाहिँ ब्लड प्रेसर कम भएको हुन सक्छ। र तपाई लामो समयसम्म यदि एन्टिडायबेटिक या सुगरको मेडिसिनहरू खाइराख्नु भएको छ, त्यति बेला यदि तपाईलाई चक्कर लागिरहेछ भने तपाईलाई चाहिँ सुगर कम भएको हुन सक्छ। अर्को के छ भने जस्तै तपाईको चाहिँ यदि मानसिक तनावले गर्दा जस्तै तपाईको चाहिँ एन्जाइटी छ, डिप्रेसनहरू छ, त्यो बेला चाहिँ यदि तपाईँलाई चाहिँ यदि चक्कर लागिरहेको छ भने त्यति बेला हामीले फरक कसरी छुट्याउने भने, जस्तै यदि तपाईँको चाहिँ यो यतातिर साइकोटिक सिम्टमतिर छ भने तपाईँले चाहिँ चक्कर लाग्नु र चक्कर लाग्ने र सँगसँगै तपाईँले चाहिँ यो वाकवाकी उल्टीहरू चाहिँ हुँदैन। तर अरू सिम्टमहरू छ, जस्तै यो भित्री कानको समस्याले गर्दा भएको छ या कि तपाईँको चाहिँ यो ब्लड प्रेसर कम भएर या ग्लुकोज भएर, त्यति बेला चाहिँ तपाईँ सँगसँगै अर्को सिम्टमहरू अर्को लक्षणहरू पनि हुन्छ। तर साइकोटिकमा चाहिँ तपाईँले चक्कर लाग्ने मात्र हुन्छ, त्योमा अरू हुँदैन। अर्को यदि तपाईँको चाहिँ निन्द्रा रातभरि पुगेको छैन भने अनि पनि चक्कर लाग्न सक्छ। यी कारणहरू छ जसबाट चाहिँ हामीले चाहिँ छुटाउन सकिन्छ। धेरै जसो पेसेन्टहरू चाहिँ ओपिडीमा आएको हुन्छ। तपाईँले चाहिँ यति बुझ्दा हुन्छ कि हामीले चाहिँ 20 जना यदि पेसेन्ट आएको छ भने 5-6 जना चाहिँ डिजिनेस लिएर पनि आएको हुन्छ, चक्कर लागेर पनि आएको हुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँले चाहिँ कसैले डक्टर मलाई त फनफनी घुमाइरहेछ, टाउको हलुको जस्तो लाग्छ, कसैले पछाडिबाट धकेले जस्तो लाग्छ, म बसेको बेला उठ्दाखेरि घुमेर चाहिँ लडेको पनि छु जस्ता समस्याहरू लिएर आएको हुन्छ। अब हामीले चाहिँ घरमै बसी बसी यो चक्कर लाग्दाखेरि के कस्ता गर्न सकिन्छ, के कस्ता उपायहरू अपनाउन सकिन्छ बारेमा चाहिँ बुझौँ। यदि तपाईँले चक्कर लागेको छ भने सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ प्रेसर पनि नाप्नु पर्यो। यदि प्रेसर कम छ भने तपाईँले चाहिँ ORS जीवन जलहरू खाने। अर्को चाहिँ सुगरहरूको औषधिहरू खाइरहेकोमा चाहिँ सुगर जाँच गर्ने, यदि कम छ भने त्यो अनुसार चाहिँ मेडिसिनलाई तलमाथि गर्नुपर्छ। सँगसँगै तपाईँको चाहिँ यदि पानीहरूको शरीरमा पानीहरूको कमी छ त्यसले गर्दा भएको छ भने पानीहरू पनि अधिक मात्रामा खानुपर्छ। यदि राति निन्द्रा केही कारणले सुत्न पाएको छैन, स्लिप डिस्टर्ब भएको छ भने मजाले चाहिँ सुत्नु पर्यो। यी कारणहरू चाहिँ हामी चाहिँ आफ्नो घरमा चाहिँ अपनाउन सकिन्छ। रेगुलर एक्सर्साइज गर्नु पर्यो। यदि तपाईँले चाहिँ जाँड रक्सीहरूको सेवन गरिराख्नु भएको छ भने, रक्सीहरू खास गरी चाहिँ सेवन गरिराख्नु भएको छ भने त्यो रक्सीमा पनि तपाईँको चक्कर लाग्ने समस्याहरू हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ एभोइड गर्नु पर्यो। तर हामीले चाहिँ कस्तो कन्डिसनमा चाहिँ हेल्प चाहियो, कस्तो कन्डिसनमा चाहिँ हामीले डक्टरकोमा जाने, जब कि तपाईँलाई चाहिँ सडन र सिभियर डिजिनेस भइरहेछ, साह्रै तरिकाले चाहिँ तपाईँले चक्कर लागिरहेछ र सँगसँगै तपाईँलाई चाहिँ छाती दुख्दैछ र सास फेर्न गाह्रो भइरहेछ भने तुरन्त डक्टरकोमा जानुपर्छ। अर्को, यदि तपाईँले चाहिँ एक हप्तासम्म लगातार चक्कर लागिरहेछ भने पनि छिट्टै डक्टरकोमा जानुपर्छ। अर्को, चक्कर लाग्ने र सँगसँगै तपाईँको अर्को समस्याहरू छ, जस्तै तपाईँले चाहिँ सिभियर हेडेक भइरहेछ, अरू तपाईँलाई चाहिँ भिजुअल डिस्टर्बेन्स भइरहेछ, धमिलो देखिरहेछ, हात खुट्टाहरू कमजोर जस्तो लागिरहेछ र बोल्नमा गाह्रो भइरहेछ भने तपाईँ छिट्टै डक्टरकोमा जानुपर्छ। र तपाईँलाई चाहिँ अरू यदि मुटुको समस्या छ या कि दमको समस्या छ या सुगरको समस्या छ या कि अरू कुनै पहिलादेखि नै लामो समयको जुन रोग छ, यति कारणहरू यदि छ भने तपाईँले चाहिँ डक्टरकोमा गएर चाहिँ हेल्प र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ कारण पत्ता लगाउनुपर्छ। डक्टरकोमा गएपछि तपाईँलाई चाहिँ के कारणले गर्दा चाहिँ तपाईँको टाउको दुखेको छ या कि के कारणले गर्दा तपाईँलाई रिँगाटा लागिरहेछ, त्यसको चाहिँ त्यो अनुसार चाहिँ जाँचहरू गर्नुहुन्छ। त्यो अनुसार चाहिँ तपाईँले मेडिसिनहरू जस्तै कि तपाईँले सिनारिजिन, बिटाहिस्टिन जस्ता मेडिसिन, भर्टिगो जस्ता मेडिसिनहरू चाहिँ दिनुहुन्छ। र यो मेडिसिन चाहिँ केही दिन मात्र खाने। खास गरी हामीले चाहिँ यो चक्कर खासमा चाहिँ चक्कर कुनै रोग होइन, यो चक्कर एक किसिमको लक्षण हो।
त्यही भएर चाहिँ यो लक्षण किन आएको हो, यसको डायग्नोसिसको लागि चाहिँ हामीले चाहिँ केही जाँचहरू गर्नुपर्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ यदि लामो समयदेखि चक्कर लागिरहेको छ भने मात्र, धेरैले हेरेको छु कि हल्का चक्कर लाग्ने बित्तिकै आत्तिएर के गरौँ, कसो गरौँ, कुन डक्टरकोमा जानु, के गरौँ जस्तो चाहिँ आत्तिनुहुन्छ। आत्तिनु हुँदैन, यो रोग होइन, यो लक्षण हो। जसरी तपाईँले ज्वरो आउँछ, मेडिसिन खानुहुन्छ, निको हुन्छ। यदि केही समस्या भएको छैन भने तपाईँले मेडिसिन खाएपछि केही समय खाएपछि निको हुन्छ। छैन भने हामीले जाँच गरेर किन रोग लागे, यो किन चक्कर लागेछ भने चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ खास गरी चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ।